हाई गाइस, सेवारो अनि नमसेवार। म मन्जु थेबे सुनुवार and welcome back to my channel. आज पनि तपाईहरुको माझमा चाहिँ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। New day and new video साथीहरू। अनि अहिले चाहिँ म अचारको लागि यहाँ मुला काट्न गइरहेको छु। यो मुला चाहिँ मैले हिजो त्यहाँ उखालेको थिएँ नि त। मुला होइन, यो त अमला हो। अनि अमलाको नि अचार लाउने भनेर हामीले अमला पनि भेलाएको छौँ साथीहरू। यहाँ चाहिँ अमला छ, अरू भित्र पनि छ ठुलो प्याकेटमा। फर्सियो यो अचार खानुपर्छ। अनि त्यही मुलाको अचार लाउने भनेर म चाहिँ मुला काट्न गइरहेको छु है साथीहरू। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि म पनि एकदमै आराम कुशलै छु। अनि आराम कुशलै भन्दा नि मलाई चाहिँ रुगा लागिरहेछ साथीहरू। रुगाले ग्रस्तै पारेको छ मलाई। अहिले ल मैले तलदेखि टिपै खान्छ हुँदैन है। यो बच्चा साह्रै चकचक गर्छ है। स्कुल लाँदैन नि म, जा टिप। स्कुल अलिकति छ कि ठुलो छ है, उ त्यो सुगमहरूसँगै पर्छ नि।
20-30 रुपियाँ दिनुपर्ने।
मानेन, मैले दिएको त 50 रुपियाँ।
मानेन?
अनि कति ल्याइस् भनेको उसको ब्यागैभरि ल्याएर आएको थियो अरे बिहान त।
बच्चालाई
त्यो तिनमा पर्छ नि माथि पूर्णिमाहरूसँग। अनि बिहान त झोलैभरि ल्याएर आएको थियो नि, सबैलाई बाँड्दा बाँड्दा आधीको नि आधी रहेछ नि मलाई दिएको रहेछ यति। अनि पो ल्याएर राखेको मैले।
ल हालिराखेँ सानो
त्यो कपालतिरहरू पनि लाउनु पऱ्यो भन्दै थिएँ।
ए बट्टै भएन, उ त्यो अचार खानु पर्ने बट्टै छैन।
खै मैले भनेको हिजो त्यो तल। साथीहरू, म चाहिँ अघि अचारको लागि मुला काटेर पनि भ्याइसकेँ। अनि अहिले चाहिँ म यहाँ यो प्याज रोप्ने ठाउँ बनाउँदैछु। यहाँनिर प्याज रोप्नलाई बनाइसकेँ, ठाउँ बनाइसकेँ। अब चाहिँ म प्याज रोप्न लागेको छु। यो चाहिँ अगुवा प्याज हो साथीहरू। खास चाहिँ हामी पछि माघ 15 कटेपछि मात्रै रोप्छौँ त, अलिक जाडो सकिन्छ। अनि जाडो सकेपछि जमिन अलिक तातो हुन्छ, अनि तातो भएपछि छिटो हुर्कन्छ नि त। अनि त्यही भएर हामी चाहिँ पछाडि मात्रै रोप्छौँ। यो चाहिँ अगाडिको लागि मैले हिजो स्कुल तल म्यामलाई ल्याउनु लागेको थिएँ। यो चाहिँ 100 रुपियाँ मुठा, हाम्रोतिर चाहिँ 100 रुपियाँ मुठा छ साथीहरू। अनि म चाहिँ यहाँ रोप्न गइरहेको छु है त साथीहरू। खोकीले मलाई चिसोले यति साह्रो बनाएको थियो, बल्ल बल्ल आज निको अलिक निको हुँदैछु। खोक्दा खोक्दा यहाँ मेरो घाँटी होइन, यता घाँटीको चाहिँ छाती दुखेर टाउको दुखेर खोक्नै नहुने भएको थियो। फेरि यो हुँदैन, घुम्दैन रहेछ। साथीहरू, म चाहिँ चट्ट पारेर नुहाएर यहाँनिर चल्दिएँ डल्ला ठोक्नुलाई। अनि चिसो लागेर पनि किन नुहायो भन्नुहुन्छ होला, मेरो कपालमा एक भारी चाया परेको थियो कि, त्यही चाया झार्नुलाई नुहाएको, झन् साह्रो खोकी लागेर हैरान भएँ म त। भरे बेलुका फेरि तेल लगाएर सेक्नै पर्यो। फेरि तेल लगाएपछि च्याप च्याप हुन्छ अरे, नुहाउनु मन लागिजान्छ। हिजो पनि म तेल लगाएर सेकेको थिएँ र अलिक ठिक भएको थियो। फेरि भरे बेलुका तेल लगाएर सेक्नु पर्यो। मेरो बच्चा नि यहाँ माथि आएको। यहाँ सबभन्दा ठुलो खेताला चाहिँ यहाँ थाकेर खाजा खाँदैछ। खै त्यसको स्ट्र कहाँ गयो पानी बोतलको?
यहाँ चुस्ने रहेनछ। ल भइदिएर राख पानी, ल खान्छ परे। कसरी चिसो छैन पानी? कसरी छैन? चिसो छ होइन? चाउचाउ अघि खाएको फेरि खाएको? दिनमा दुईवटा चाउचाउ खाने? ओ यस्तो बच्चा त कसको छ होला नि। फेरि त्यो पोखोस् मात्रै न, त्यहाँनिर एउटा नपोकाइ खाने नि भुइँमा, त्यो त्यहीँ राख्नुहोस्। अँ हा नपोकाइ खाने एउटा एउटा ल। हाम्रो फुपू चाहिँ यहाँ डल्ला ठोक्दै हुनुहुन्छ। हैरान छ नि फुपू, हैरान हैरान छ है, हैरान हैरान हैरान। हामी चाहिँ यहाँ आलुबारी बनाउँदैछौँ। रायन हैरान, रायनलाई पनि हैरान छ, रायनलाई नि हैरान, बाजेलाई नि हैरान छ, बारी जोत्दा जोत्दा। मलाई नि हैरान छ, हैरान। रायनले हैरान लाउँछ सबभन्दा धेरै। कसले हैरान लाउँछ अरे मम्मीलाई? रायनले हो, हो नि। हामी चाहिँ यहाँनिर यो चाहिँ के भन्छ चटपटेलाई मसला हो। यहाँ चाहिँ के छ भने यहाँनिर के भयो, धनियाँ हो यो, भन्नु पनि नआएको। यो धनियाँ भुटेको, यसको चाहिँ मिठो बास्ना आउँछ, अहिले देखाउँछु त।
अब
अनि यो चाहिँ कलर हो। अनि बहिनीले चाहिँ यहाँनिर भुजा लाउँदै हुन्छ, त्यहाँ चाहिँ सबै अरू काटकुट लगाएर कोपी सोपी लाउनु भयो। अनि यो स्पेसल मसला चाहिँ हाम्रो रहेको छ 2 PM को मसला। कसैलाई स्पेसल हाम्रो चटपटे खानु मन परेमा चाहिँ हामीलाई फोन गर्नु होला।
मेरो कान्छाको आँखै खुलेको छैन। ऊ कान्छा आँखा खोइ के भयो आँखा?
ए फोन गर्नुलाई होइन, फोन गरेर हाम्रोमा खानु आउनु होला। यहाँ मेरो छोरा चाहिँ भर्खर सुतेर उठेको, यस्तो गुइए गुइए केटा। एकछिन भिडियो के बनाउनु पर्यो भनेको ती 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 गरेर हुन्छ।
सबै बनाइदिउँ कि क्या हो?
अब बनाउने भए बनाऊ। आधी खोलेको नि छ, त्यो चाहिँ रायनले राख्दिनँ, रायनले खान्छ। यो चाहिँ हाम्रो अहिलेको नयाँ फेरि हाम्रो बहिनी जस्तोमा कबड्डी खेलाडी थियो, अहिले फेरि अर्को तेक्वान्दो खेलाडी हुनु आँटेको छ।
फेद्न टुपाको, फेद्न टुपाको
कताको रे आमा? फेद्न टुप्पाको। हाम्रो बहिनी चाहिँ जिल्लाको लागि चाहिँ अहिले तेक्वान्दो सिक्दै हुनुहुन्छ।
न यता न उताको फेद्न टुपाको भन कालु।
अनि यहाँनिर यसो डेमोग्रेसन कि डेमो सेमो देखाउनु भनेको मान्नु नि हुन्न। अनि फुपूको भनाइ चाहिँ यहाँ रुन्चे छ, रुवाई गर्छ।